ठोकिन लाग्यो गाडी चाहिँ, पछाडि ठोकिन लाग्यो, रोक्नु रोक्नु। भाइ, के भयो? उकालोमा कसरी बग्यो गाडी?
कैँची हान्न लगाएको, हुँदै भएन दाइ।
ए, ह्यान्डब्रेक युज गर्नुभएको छैन है?
हजुर।
ए, यो एकदम इजी छ, अलिकति हजुर खुट्टा नमिलेर म भित्र आएर भनिदिन्छु है। गाडी धन्नै ठोकिएन, हेर्नु त, यति रहेछ ग्याप, उकालोमा छ गाडी। यो ट्रिक चाहिँ जामहरूमा पर्नुभयो भने चाहिँ एकदम युज हुन्छ है। मेन चाहिँ ट्राफिक जामहरूमा युज हुन्छ, अनि धेरै ठुलो ठुलो उकालोहरूमा पनि एकदम युज हुन्छ यो ट्रिक। जस्तै भाइको खुट्टा अहिले क्लच र ब्रेकमा छ होइन, हजुरले चाहिँ खुट्टा चाहिँ, एउटा खुट्टा चाहिँ, राइट खुट्टा चाहिँ एक्सिलेटरमा पनि हो त्यसरी लैजानुपर्छ। अनि राइट खुट्टाको यो पछाडिको भागले चाहिँ एक्सिलेटर पनि थिचिराख्न सक्नु पऱ्यो हजुरले। थोरै थिच्नु त एक्सिलेटर। यो ह्यान्डब्रेक हामीले युज गरेको छैनौँ, ह्यान्डब्रेक डाउनै छ है। माथि पुल भनिन्छ लक हो, यो तल डाउन भने अनलक हो। हो, एक्सिलेटर थिचिराख्नु। अब क्लचलाई बिस्तारै छोड्दै जानु, थोरै छोड्नु क्लचलाई, अझै थोरै छोड्नु। गाडी भाइब्रेसन भएपछि अनि क्लचलाई होल्ड गर्नुपर्छ, छोड्नु हुँदैन है। अझै छोड्नु क्लच, अझै अझै। ल ऊ गाडी भाइब्रेसन भइसक्यो है गाडी। अब राइट खुट्टालाई चाहिँ एक्सिलेटरतिर सिफ्ट गर्नुभयो भने चाहिँ ठ्याक्कै मजाले मिल्छ। ओ नाइस, एक इन्च सरेन गाडी पछाडि।